यता कता त्यो समाचारहरू सुन्नमा आएका छन् कि विदेशी सेनाले, संयुक्त राष्ट्रसङ्घले त युएनले त हामी आउँछन् मध्यस्थकर्ता, हामीले के सहयोग गर्नु आउँछौँ भनेर उसले भनिसक्यो। र सेनालाई पनि, सेनाको नेतृत्वलाई पनि त्यो खालको दबाब आएको छ, बाह्य शक्ति राष्ट्रहरूको सेनाले यहाँ आउन खोजिरहेछ भन्ने कुराहरू पनि आइरहेको छ। त्यो डरलाग्दो कुरा हो नि। त यस्तो स्थितिमा सैन्य नेतृत्वले चाहिँ गम्भीर ढङ्गले परिस्थितिको समीक्षा गरेर जनतालाई चित्तबुझ्दो उपाय खोज्नुपर्छ। अथवा यो जेन्जी युवाहरू जो सक्कली नक्कली जेन्जीहरू को को देखिएका छन् अहिले, त्यो अब जेन्जी भनेर हामीले सुरुवातमा जसरी जेन्जीलाई बुझेका थियौँ अब त्यो त देखिएन। अब रवि छुटाउन जाने पनि जेन्जी रहेछन् होइन, त्यो जेलबाट चाहिँ रविलाई जबरजस्ती जेल तोडेर निकाल्ने परिस्थिति गर्ने पनि त्यो जेन्जी रहेछन्। अब कस्ता जेन्जी हुन् थाहा छैन मलाई। त्यसो भएको हुनाले यो जे भयो यसका पछाडि विदेशीहरूको हात छ, प्रष्ट कुरा। त्यसो भएको हुनाले यो गम्भीर एउटा षड्यन्त्रको भुमरीमा हामी फस्यौँ, राष्ट्र फस्यो। अब सजिलै यो राष्ट्रलाई काँध हाल्नका निमित्त कसैले पनि सक्दैन, त्यस्तो देखिँदैछ। त्यो सिनारियो चाहिँ त्यस्तो देखिँदैछ। सबका गतिविधिहरू मैले हेरिराखेको छु बाहिरबाट। राष्ट्रपति र सभामुख कहीँ न कहीँ जीवित छन्, उनीहरू जीवित छन्। अहिले पछिल्लो समय पार्टीका अरू नेताहरू पनि के के बोल्न थालिसके। अघि विद्या भण्डारीले चाहिँ यो सभामुख संसदबाटै सभाबाटै के अरे सरकार गठन गर्ने कुरा गर्नुपर्छ के के भनेर विद्या भण्डारीले पनि भन्नुहुन्थ्यो। भने जेन्जी समूहको आन्दोलन माध्यम जसरी पार्टीका नेताहरूको यो 30औं वर्षको राजनीतिक धन्दा जसरी ब्रेक हुन खोजेको थियो, त्यो फेरि त्यो स्टार्ट हुने स्थितिमा पुगेको छ। र सैन्य नेतृत्वले एउटा के गल्ती गरिदियो भने, गल्ती नै भन्छु म त्यसलाई, उसले स्टेट चाहिँ आफ्नो मुलुकको कुरा गरेर, ए मुलुकको कुरा गर्नका निमित्त कोसँग डराउनु पर्ने, यो देशको भौतिक संरचना सुरक्षा गर्नका निमित्त कोसँग सोध्नुपर्ने, नेपाली जनताको जीवनको रक्षा गर्नका निमित्त कसलाई सोध्नुपर्ने, नेपालको सेनापतिले कसको अनुमोदन लिनुपर्ने, कसलाई सोध्नुपर्ने? राष्ट्रको रक्षा गर्ने दायित्व त उसको हो नि। अन्तिम शक्तिको रूपमा त सेनालाई संविधानले नै त्यो व्याख्या गरेको छ भने त्यो काम उहाँहरूले गर्नु भएन। अब सेनापतिले अब भद्रकालीमै त्यो मान्छेहरू बोलाएर आऊ भनेर दुर्गा प्रसाईलाई, सुशीला के अरे कार्कीलाई, को कोलाई को कोलाई बोलाएर त्यो राउतेको मुखिया छाने जस्तो सेनाले त्यस्तो काम गर्छ? त्यो उहाँले किन गर्नुभयो, त्यस्तो सल्लाह कसले दियो उहाँलाई, मलाई थाहा छैन। त्यो आत्मघाती हुनेवाला छ नेपालको सेनापतिको लागि, सिङ्गो सेनाको लागि होइन। नेतृत्व बेइमान भयो भने समस्या हुन्छ, सेनापतिको लागि चाहिँ आत्मघाती हुनेवाला स्थिति त्यो देखिँदैछ अहिले। म त्यो सेनाको सकल नेतृत्वप्रतिको मेरो पूर्वाग्रह होइन, त्यहाँभित्र असल अरू जर्नेलहरू पनि होलान्। त कस्तो निर्णय गरेको? कर्फ्यू लगाएको छ देशभित्र, यस्तो विषम परिस्थिति छ, अनि त्यो जेन्जी युवाहरूलाई त्यहाँ आऊ भनेर त्यो के अरे संवाद गर्नका निमित्त, समन्वय गर्नका निमित्त त्यो गेटमा किन बोलाएको तिनीहरूलाई? कर्फ्यू लगाएको छ, तपाईँहरू कहाँ बसिराख्नु भएको छ, त्यहाँबाट तपाईँहरूको नेतृत्व हामीसँग चाहिँ पठाउनुहोस्, कस्तो सरकार चाहेको हो, कस्तो विधि र व्यवस्था चाहेको हो, राष्ट्रपतिसँग समन्वय गर्ने काम चाहिँ म गरिदिन्छु मात्र भनिदिएको भए हुन्थ्यो नि। अनि त्यहाँ के त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के जात्रा गरेको थियो? सैनिक हेडक्वार्टर अगाडि जेन्जीको प्रदर्शन। योभन्दा ठुलो बेइज्जती, योभन्दा ठुलो विवेकहीनताको पराकाष्ठा के हुन्छ? कसले दियो त्यस्तो त्यो बुद्धि, कसले सिकायो सेनापतिलाई? के गरेको त्यस्तो? अब हुँदा हुँदा अब अरू पार्टीहरू जो केही समय उनीहरू केही घन्टा भनौँ न उनीहरू मौन बसेका थिए, उनीहरू पनि अब सक्रिय हुन थालेका छन्। मलाई लाग्छ विदेशीहरू अब सक्रिय भए। सेनापतिको गतिविधि त नारा लगाएको पनि बाहिर त्यो नेविसङ्घका विद्यार्थीले नारा लगाएको पनि सुनियो। राष्ट्रपतिलाई सेनाले बन्धक बनाएर राखेको छ भने जस्तो गरिकन राष्ट्रपतिलाई सार्वजनिक गर भनेर नारा लगाए काङ्ग्रेसका चाहिँ विद्यार्थी सङ्गठनका युवाहरूले।
अहिले अरू अरूका धेरै कुराहरू आइराखेका छन्। अब त्यस्तो खेल बनिसक्यो कि अब सेनापति नै चिप्लिन बेर छैन। अब सेना नै चिप्ल्याइदिएपछि देशै समाप्त भयो। त कस्ता बुद्धि बोकेका मान्छेहरू चाहिँ शासनमा आएको, कस्ता मान्छेहरूले त्यो महत्त्वपूर्ण सुरक्षा अङ्गको नेतृत्व गरेको? त्यो पुलिसको आइजिपी कहाँ छ अहिले? सारा राजधानी होइन, देशैभरिका पुलिसका स्टेसनहरू केही पनि बाँकी छैन। त्यो पुलिसको आइजिपी के खाएर बसिरहेको छ? त्यो आइजिपी भएर बसिरहेको छ कि त्यसले राजीनामा दिनु पर्दैन, घर गएर बस्नु पर्दैन? फेरि पनि त्यो आइजिपी भएर ढल्केर खाइरहेको होला त्यसले। अब यो म भन्न बाध्य छु, यो मेरो बाध्यता हो। मैले जे देखेँ त्यो बोल्नुपर्ने मेरो धर्म हो कि म यी जिम्मेवार ठाउँमा बसेका मानिसहरू जस्तो लम्पट, यिनीहरूको जस्तो विवेक सडेको विवेक बोकेर बाँचेको मान्छे होइन म। यिनीहरूले नगर्नुपर्ने चिन्ता मैले गरिरहेको छु, किनकि यो मेरो धर्म हो, मेरो मातृभूमिप्रतिको धर्म हो। आमाको शरीरमा आगो लागेको छ, आमा जलिराख्नु भएको छ, आमाको शरीरमा पानी खन्याएर त्यो आगो निभाउने प्रयत्न भएन। जिम्मेवार ठाउँमा बसेका तत्त्वहरूबाट पनि त्यो काम भएन। मलाई भित्रैदेखि पीडा दुःख त्यस कारणले भइरहेछ। त्यसो भएको हुनाले अब परिस्थिति सबै हेर्दाखेरि चाहिँ सेनाको नेतृत्वले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने भनेर जसरी केही काम कुराहरू गर्यो, अब उसमाथि प्रहार गर्नका निमित्त विदेशीहरूले आफ्ना पुराना चाहिँ कठपुतलीहरूलाई फेरि उनीहरूले अगाडि ल्याइसके। अब सहजै देश शान्ति र समृद्धिको कुरा त छोडिदिउँ, समाजमा यो राष्ट्रभित्र शान्तिपूर्ण ढङ्गले अब कोही पनि नेपाली बाँच्न सक्दैन। यस्तो असुरक्षा, अराजकता र अव्यवस्थामा मुलुकलाई फसाइदिए यिनीहरूले। जिम्मेवार ठाउँमा बसेका शासकहरूले फसाए। यो जेनजी त माध्यम मात्रै हो। प्रचण्डले के खेल खेलिराखेका छ, ओलीले के खेल खेलिराखेका छ, देउवाले के खेल खेलिराखेका छन्, यिनीहरू त घाइते छन् नि, घाइते बाघ जस्तै छन् यिनीहरू। अब यो विदेशीहरूले उनीहरूलाई चाहिँ सबक सिकाउनका निमित्त यो गराएको हो, बार्गेनिङ गर्नका निमित्त गराएको। तिमीहरूले हामीले भनेको मानेनौ भने योभन्दा पनि दयनीय अवस्था तिमीहरूले बेहोर्नुपर्छ भनेर यिनीहरूलाई यहीँ भित्रै कहीँ राखिराखेका छ। त्यो सबै कुराको म्यानेजमेन्ट विदेशीले गरिरहेछ। त यो कुरा बुझेर माटोलाई साँची राखेर केही कुराहरू गर्नुपर्ने संस्थाको रूपमा थियो। नेपाली सेना छ, अहिले पनि छ, फेरि पनि केही बिग्रेको छैन। नेपाली सेनाको नेतृत्वले यो देशलाई यो रसातलमा फसाउने आपराधिक तत्त्वहरूका बारेमा त मैले सम्झाउनु पर्छ त नेपाली सेनाको नेतृत्वलाई। उसले बुझेको छैन र बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। होइन, त्यो विदेशीहरूका दलालहरूले नै बनाएको एउटा संरचनाभित्रको एउटा अधिकारी हो भने त मेरो भन्नु केही छैन। होइन भने त सेनापतिले त यो बेलामा प्रष्ट कुरा गर्नु पर्यो, यो हाम्रो देश हो, यो देश समाप्त पार्नका निमित्त कसैलाई पनि हामी त्यो छुट दिँदैनौँ। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने दायित्व हाम्रो हो। नेपाली जनताका इच्छा आकाङ्क्षा र उनीहरूले खोजेको विधि व्यवस्था के हो, त्यो विधि व्यवस्था उहाँहरूले अवलम्बन गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो सहयोगी भूमिका रहन्छ। तर देश समाप्त हुन दिँदैनौँ हामी, नेपालमा हिंसा हुन दिँदैनौँ हामी, र यो राष्ट्रमा आगो लाउन दिँदैनौँ कसैलाई पनि भनेर नेपाली सेनाको नेतृत्वले भनिदिएको भए है यो स्थिति निर्माण हुन्थ्यो। कहाँबाट कसले त्यो बुद्धि सिकायो सेनापतिलाई कि त्यहीँ चाहिँ जेनजीका युवाहरूलाई त्यहीँ बोलाएर चाहिँ गेटमै नारा लगाउने परिस्थिति कसले बनायो? कर्फ्यू लगाएको छ। अब यस्तो यो त जोकरहरूको शासन भयो नि। यस्तो भएपछि कसैले पनि टेर्दैन है। स्थिति अरू थप विकरालतातर्फ जाने, देश गृहयुद्धको एउटा स्थितिमा पुग्ने हो कि भन्ने खतरा जो देखिँदैछ, त यसबारेमा सोच्नुपर्ने चाहिँ कसले? राष्ट्रपतिले के के भन्दै हुनुहुन्थ्यो, वक्तव्य फालिराखेका मैले सुनेको थिएँ, संवैधानिक ढङ्गले नै हामी केही गर्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब संवैधानिक ढङ्गले केही गर्ने हो भने त सेनापतिले त्यहाँ मान्छे बोलाएर छलफल गरेको, सरकार गठन गर्नका निमित्त राष्ट्रपतिसँग चाहिँ समन्वय गरेको, लबिङ गरेको, अब त्यो चार्ज लाग्छ सेनापतिलाई। सेनापतिले राजनीति गरेको भनेर चिप्ल्याइदिन्छ सेनापतिलाई, के हुन्छ त्यसपछि? अब यो विदेशीहरूको डिजाइनमा सबै कुराहरू भइरहेको देखिन्छ। त्यसो भएर आफ्ना बुद्धिले आफ्नो राष्ट्रलाई हाँक्ने जो हाम्रो पुर्खाहरूको जो एउटा संयन्त्र थियो, विवेक र विचारको जे संरचना थियो, त्यो सम्पूर्ण रूपले समाप्त भयो नि। अनि विदेशीका दलालहरूलाई माथि राखेर अनि राष्ट्र संस्थालाई छोडिसकेपछि सेनाको पनि त्यो गति भयो। अब केही समस्या थिएन नि। यिनीहरूले गरेको अपराध, यिनीहरूले गरेको देशद्रोह, यिनीहरूले गरेको राष्ट्रघात, यिनीहरूले गरेको जनहत्याको त कुनै सीमै छैन नि। त यस्तो बेलामा जनताका दुःखलाई, जनताका समस्यालाई हामी सम्बोधन गर्छौँ भनेर सेनाले आफैले लिड गरेर राजालाई ल्याएर राखेर चुनाव गराएर जान्छौँ अगाडि, ल आऊ चुनावमा, इमान्दार मान्छेहरू आऊ चुनावमा, शान्ति सुव्यवस्था कायम गर्न आफै लाग, विकास निर्माण गर्न आफै लाग, त्यो आगो लगाएर यो देश ध्वस्त बनाउने युवाहरूलाई चाहिँ जम्मा गरेर ल अब काम गर भनेर सेनाकै नेतृत्वमा राष्ट्र निर्माण, राष्ट्र उत्थानको निमित्त हामी लगाउँछौँ भनेर सेनापतिले भनिदिएको भए हाई हाई गर्थे नि सेनापतिले। राष्ट्रको भौतिक संरचनाहरूमा आगो लगाउने काम नगर्नुहोस्, हामी सहँदैनौँ त्यो कुरा। अरू ठिक छ, तपाईँहरूको आन्दोलन गर्नुहोस्, राज्यको संरचनामा आगो लगाउने काम नगर्नुहोस्, हामी त्यो सहँदैनौँ भन्नु पर्थ्यो सेनाले। अरू सबै गर्नुहोस्, आन्दोलन गर्नुहोस्, विधि व्यवस्था तपाईँहरूलाई के चाहिएको न्याय निसाफ त्यो कुरा नेताहरूसँग माग्नुहोस्। प्रधानमन्त्रीले राजीनामा दिइसक्नुभयो, गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो, राष्ट्रपति चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो, त्यो देश जलाउने काम चाहिँ हामी दिँदैनौँ मात्रै भनिदिएको भए यस्तो हुँदैन। अब त्यो काम गर्न भन्न पनि सकेन नेपालको सेनाको नेतृत्वले। ठुलो दुर्भाग्य चाहिँ त्यहाँनिर भयो। मैले भनिरहेको छु नि, सिंहदरबार सेनाकै अगाडि छ, सर्वोच्च अदालत त्यहीँ अगाडि छ। अब प्रधान न्यायाधीश कुनै पनि राष्ट्रको महत्त्वपूर्ण निकाय भनेको सुरक्षा अङ्ग र न्यायपालिका हुन्छ। यो व्यवस्थापिका, यो संसद फंसद भन्ने कुरा यो आउँछन् जान्छन्, यो ठुलो कुरा होइन। त प्रधान न्यायाधीश त्यो सर्वोच्च अदालत जो जलेको छ, ऊ त आफ्नो घर त जलेको छैन होला न्यायाधीशको। त त्यो प्रधान न्यायाधीश र सेनापतिले कुरा गर्नुपर्ने हो नि, अब के गर्ने भनेर। कमसेकम त्यो दुईटाले गरेको कुरा त वैधानिक हुन्छ नि, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो मान्य हुने एउटा आधार हुन्थ्यो नि कि देशको एउटा विषम परिस्थितिमा न्यायालयको निर्णय अनुसार, न्यायालयको सुझाव अनुसार हामीले यो गऱ्यौँ भन्ने एउटा आधार राखेर सेनाले केही गर्न सक्थ्यो नि। अब राष्ट्रपतिले, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि राष्ट्रपति बाँकी रह्यो, त राष्ट्रपतिले पनि सेनालाई ल अबको स्थिति चाहिँ सम्हाल भनेर राष्ट्रपतिले पनि भन्नु पर्थ्यो। कति गैर जिम्मेवार मान्छेहरू शासनमा बसेका रहेछन्, प्रशासनमा बसेका रहेछन् भन्ने कुराको यो नाङ्गो उदाहरण हो। यति गैर जिम्मेवार मान्छेहरू क्या निकम्बा मान्छेहरू शासनमा रहेछन्, प्रशासनमा रहेछन्। देश त अब सजिलै उकालो लाग्दैन। यो बढ्ता बाठा पल्टे नेपालीहरू भने नि बडा दुर्भाग्य हुन्छ। अब योभन्दा बढी मैले भन्न जरुरी छैन। त यो हरेक यो अहिलेको घटनाक्रमलाई हेर्दाखेरि एकाएक जो जसरी यो जेन्जी युवाको नाममा जसरी त्यो रातारात एक हप्ताभित्रमा जसरी आन्दोलन उठ्यो र 2 दिनभित्रमा राष्ट्रलाई जिरो अवस्थामा जसरी पुगाइयो, यसका पछाडि बाह्य तागतहरू छन्। ती बाह्य तागतहरूले के गराउँछन्, कति बेला के हुन्छ यो देशमा, यो भन्न सकिँदैन। अत्यन्तै एउटा राष्ट्रको अस्तित्व पनि जोखिममा पर्यो, जनताको जीवन पनि जोखिममा पर्यो। शान्ति सुरक्षाका दृष्टिकोणले कहीँ पनि नेपालीहरू अहिले सुरक्षित छैनन्। राति राति त्यो जेलबाट निस्किएका त्यो अपराधीहरू चोर्न, मान्छे मार्न हिँडिरहेका कुराहरू पनि आइराखेका छन्। त्यो भक्तपुरतिर पनि हिजो कतिलाई समाते, धादिङमा आज जेलमा त्यस्तै खालको आन्दोलन छ। अब रवि लामिछानेले निकाल्यो, हामीलाई चाहिँ किन थुन्या भनेर भनिरहेछ। भनेपछि कस्तो भयो त देश यो? जेलमा बसेका कैदीहरूलाई पनि भित्र थुनिराख्न बाहिरबाट बन्दुक बोकेर सेना बस्नुपर्ने भएपछि ए कस्ता बुद्धि भएका मानिसहरूले चलाइरहेको छ त देश। अब योभन्दाको मर्नु स्थिति केही हुँदैन।
मसँग भन्ने केही शब्द नै छैन। यस्ता नालायकहरूका चाहिँ फेला परियो कि आफ्नै जिन्दगीप्रति वितृष्णा क्या, आफ्नै जिन्दगी धिक्कार होस् भन्न मन लाग्छ भित्रैदेखि, एक प्रकारको आत्मदाह क्या। यस्तो यस्तो घिनलाग्दा चरित्र भएका, विवेक भएका मानिसहरूको युगमा हामी जस्तो मान्छेहरूको जन्म हुनु भनेको ठुलो सजाय रहेछ। म यो युगमा मेरो जो जन्म भयो, मलाई दैवले सजाय दिनका निमित्त जन्म आएको रहेछ भन्ने लाग्छ। अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भयो भने, त्यो समय आयो भने थाहा छैन के हुन्छ। महाभारतमा कृष्ण कसरी जन्मिए र कृष्णको कसरी उत्पत्ति भयो, उनको जन्म कसरी भयो भन्ने कुरा त्यो महाभारत पढेपछि थाहा हुन्छ। त्यसो भएको हुनाले यो देशलाई अप्ठ्यारो पार्ने गरिकन जसका विवेक र बुद्धिले जे जे काम अहिलेसम्म गरिराखेका छ र अरू भोलि पनि त्यो हुन सक्छन्, त कहीँ न कहीँबाट त्यो खालको एउटा वीरता, त्यो खालको सुरवीर बहादुर विवेकयुक्त कोही अगाडि आयो भने त्यो बेलामा सबैसँग हिसाब किताब गर्न नसकिने होइन, गर्न सकिन्छ। तर सम्पूर्ण रूपले अब हामी समाप्त भयौँ, अब यो त हाम्रो व्यवस्था भयो, शासक नालायक भयो, प्रशासकहरू नालायक भए, सुरक्षा अङ्गका जिम्मेवार अधिकारीहरू नालायक भए, भ्रष्ट भए, सबै जेलमा छन्, चोरी गरेका छ, लुटेको छ, ठगेको छ, आफ्नो राष्ट्र र जनताप्रति गद्दारी गरेको छ। अब यस्ता खालका तत्त्वहरूका कारणले आज देश जसरी फँसिरहेछ, अब दैवको शक्तिले, गुरु गोरखनाथको शक्तिले, गोरखकाली, भद्रकाली, दक्षिणकाली, वज्रयोगिनी आमाको शक्तिले कोही न कोही एउटा बहादुरको उत्पत्ति हुन्छ र त्यसैले यो राष्ट्रलाई सम्हालेर अगाडि जाने परिस्थिति बन्छ होला भन्ने कुरामा म आशावादी छु। सम्पूर्ण रूपमा सकियौँ, म अहिले त्यो भन्दिनँ, तर यति भयानक अरू थप सङ्कट आउनेवाला छ, यसबारेमा चाहिँ आम नेपालीहरू होसियार हुनु जरुरी छ। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।